हेलो सबैजना, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म नेपाल सेनाको अर्थात् नेपाल आर्मीको स्यालेरी कति छ भनेर भन्ने गइरहेको छु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि 2079-80को बजेटपछि चाहिँ कुनै पनि सरकारी कर्मचारीहरूको तलबमा वृद्धि भएको छैन। त्यही भएर चाहिँ हामीले त्यतिखेर नै बढेको रकम नै अहिले पनि लागू भइरहेको छ। अलिकति भन्न सजिलो हुन्छ भनेर मैले चाहिँ बिचमा चाहिँ भिडियोहरूमा आधा इङ्ग्लिस आधा नेपालीमा भनेको छु र त्यसको लागि चाहिँ मलाई क्षमा गरिदिनु होला यदि तपाईँले त्यस्तो गर्दा अप्ठ्यारो भयो भने। आउनुहोस्, सुरु गरौँ। हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो प्रधान सेनापति छ। प्रधान सेनापति भनेको चिफ अफ आर्मी स्टाफ भनिन्छ। अनि उहाँको चाहिँ स्टार्टिङ स्यालेरी भनेको 77,211 हुन्छ भने ग्रेड सङ्ख्या भनेको 2, ग्रेड रेट भनेको 2574 र अन्तिम स्यालेरी भनेको 82,359 हुन्छ। दोस्रोमा चाहिँ हाम्रो रथी छ, जसलाई हामी लेफ्टिनेन्ट जनरल पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 74,221, ग्रेड सङ्ख्या भनेको 2, ग्रेड रेट भनेको 2474 र अन्तिम स्यालेरी भनेको 79,169 हुन्छ। त्यसै गरी यसपछि आउँछ हाम्रो उपरथी, जसलाई हामी मेजर जनरल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 72,082 हुन्छ। ग्रेड सङ्ख्या भनेको 2, ग्रेड रेट भनेको तपाईँको 2403 र अन्तिम स्यालेरी भनेको 76,888। त्यसपछि हाम्रो आउँछ सहायक रथी, जसलाई हामी ब्रिगेडियर जनरल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 60,950 हुन्छ भने ग्रेड सङ्ख्या 5, ग्रेड रेट भनेको 2032 अनि अन्तिम स्यालेरी भनेको 71,110 हुन्छ। अनि त्यसपछि आउँछ तपाईँको महासेनानी, जसलाई हामी कोलोनल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 56,787 हुन्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर भनेको 1893 अनि अन्तिम स्यालेरी भनेको 66,252। त्यसपछि आउँछ हाम्रो प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नल। उहाँको स्टार्टिङ स्यालेरी भनेको 52,279, ग्रेड सङ्ख्या भनेको 6 अनि ग्रेड रेट भनेको तपाईँको उहाँको 1743, फाइनल स्यालेरी भनेको 62,737। त्यसपछि आउँछ हाम्रो सेनानी, जसलाई हामी मेजर भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 48,737, ग्रेड सङ्ख्या 8, ग्रेड रेट भनेको 1625 र अन्तिम स्यालेरी भनेको 61,737। त्यसपछि हाम्रो आउँछ सहसेनानी, जसलाई हामी क्याप्टेन भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 47,208, ग्रेड सङ्ख्या भनेको 6, ग्रेड रेट भनेको 1574 र अन्तिम स्यालेरी भनेको 56,652 हुन्छ। त्यसै गरी त्यसपछि हाम्रो आउँछ उपसेनानी, जसलाई हामी लेफ्टिनेन्ट भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 45,103, ग्रेड सङ्ख्या छैटौँ अनि ग्रेड रेट भनेको 1503 र अन्तिम स्यालेरी भनेको 54,121। त्यसपछि हाम्रो आउँछ सहायक सेनानी, सेकेन्ड लेफ्टिनेन्ट। यसमा चाहिँ हाम्रो कुनै पनि ग्रेड सङ्ख्या र ग्रेड दर हुँदैन, उहाँको एउटा फिक्स स्यालेरी हुन्छ, त्यो भनेको 43,689 हुन्छ। त्यसपछि हाम्रो आउँछ मानार्थ सहसेनानी, जसलाई हामीले अनररी क्याप्टेन पनि भन्छौँ। उहाँको पनि फिक्स स्यालेरी मात्रै हुन्छ, 43,275। त्यसपछि आउँछ हाम्रो अनररी लेफ्टिनेन्ट, जसलाई हामी मानार्थ उपसेनानी भन्छौँ। उहाँको पनि फिक्स स्यालेरी हुन्छ, त्यो भनेको 42,389। त्यसपछि हाम्रो आउँछ सुबेदार मेजर, जसलाई हामी प्रमुख सुबेदार पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 40,998, ग्रेड सङ्ख्या भनेको 3, ग्रेड रेट भनेको 1367 र अन्तिम स्यालेरी भनेको 45,099 हुन्छ। त्यसपछि आउँछ हाम्रो सुबेदार, जसलाई हामी वारेन्ट अफिसर फर्स्ट क्लास पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 34,730, ग्रेड सङ्ख्या भनेको 7, ग्रेड दर भनेको 1158 र अन्तिम स्यालेरी भनेको 42,836। त्यसपछि हाम्रो आउँछ जमदार, जसलाई हामी वारेन्ट अफिसर सेकेन्ड क्लास भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 32,853 हुन्छ, ग्रेड सङ्ख्या भनेको 6 अनि ग्रेड रेट उहाँको चाहिँ 1095 हुन्छ। त्यसै गरी उहाँको अन्तिम स्यालेरी भनेको 36,426। त्यसपछि हाम्रो आउँछ सार्जेन्ट, जसलाई हामी हुद्दा पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 28,520, ग्रेड सङ्ख्या भनेको छैटौँ, ग्रेड रेट भनेको 951 र उहाँको अन्तिम स्यालेरी भनेको 34,226। त्यसपछि हाम्रो आउँछ अमलदार, जसलाई हामी कर्पोरल पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 27,612, ग्रेड भनेको सातौँ हुन्छ, उहाँको ग्रेड दर भनेको 920 र अन्तिम स्यालेरी भनेको 34,052। त्यसपछि हाम्रो आउँछ लेन्स कर्पोरल, जसलाई हामी प्युट पनि भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 26,634, ग्रेड सङ्ख्या आठौँ अनि ग्रेड दर भनेको 888 र अन्तिम स्यालेरी 33,738। त्यसपछि हाम्रो आउँछ सिपाही, जसलाई हामी प्राइभेट भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 26,082 अनि ग्रेड सङ्ख्या भनेको आठौँ, ग्रेड दर त्यो भनेको 869 र उहाँको अन्तिम स्यालेरी भनेको 33,034 हुन्छ। त्यसपछि आउँछ हाम्रो रिक्रुट, जसको चाहिँ हाम्रो एउटा फिक्स स्यालेरी हुन्छ, उहाँको कुनै पनि ग्रेड सङ्ख्या र ग्रेड दर हुँदैन र रिक्रुटको फिक्स स्यालेरी भनेको 24,702। त्यसपछि हाम्रो आउँछ नन कम्ब्याटेन्ट। उहाँको स्टार्टिङ स्यालेरी भनेको 24,702 हुन्छ। उहाँको ग्रेड सङ्ख्या भनेको 10 हुन्छ, उहाँको ग्रेडको दर भनेको 823 हुन्छ। त्यसरी अन्तिम स्यालेरी भनेको 32,932 हुन्छ। यसपछि चाहिँ नेपाली सेनामा चाहिँ हाम्रो एयरक्राफ्ट टिम मेम्बर्स अर्थात् विमान सवार समूह भन्ने पनि हुन्छ, अनि हामी यसको पनि कुरा गरौँ। र यसमा चाहिँ हाम्रो छ पाइलट उपरथी, जसलाई हामी पाइलट मेजर जनरल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 77,139 हुन्छ, ग्रेड सङ्ख्या भनेको 2 र ग्रेड दर भनेको 2571 र अन्तिम स्यालेरी भनेको 82,281 हुन्छ।
त्यसपछि हाम्रो आउँछ सहायक रथी, जसलाई हामी ब्रिगेडियर जनरल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 70,725 अनि ग्रेड सङ्ख्या भनेको पाँचौँ अनि ग्रेड दर भनेको 2358 र अन्तिम स्यालेरी भनेको 82,515 हुन्छ। त्यसपछि हाम्रो आउँछ महासेनानी कोलोनल। उहाँको स्टार्टिङ स्यालेरी भनेको 63,273, ग्रेड भनेको पाँचौँ हुन्छ र ग्रेड दर भनेको 2109 र अन्तिम स्यालेरी भनेको 73,818। त्यसपछि हाम्रो आउँछ प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नल। उहाँको स्टार्टिङ स्यालेरी भनेको 61,767 अनि ग्रेड सङ्ख्या भनेको छैटौँ, ग्रेड दर भनेको 2059 र अन्तिम स्यालेरी भनेको 74,121। त्यसपछि हाम्रो आउँछ सेनानी मेजर। उहाँको स्टार्टिङ स्यालेरी भनेको 58,949, ग्रेड सङ्ख्या आठौँ, ग्रेड दर भनेको 1965 र अन्तिम स्यालेरी भनेको 74,669। त्यसपछि हाम्रो आउँछ सहसेनानी क्याप्टेन। उहाँको स्टार्टिङ स्यालेरी भनेको 54,591, ग्रेड सङ्ख्या भनेको छैटौँ, ग्रेड दर भनेको 1820 र अन्तिम स्यालेरी भनेको 65,511। त्यसपछि हाम्रो आउँछ उपसेनानी, जसलाई हामी लेफ्टिनेन्ट भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 52,417, ग्रेड सङ्ख्या भनेको छैटौँ, ग्रेड दर भनेको 1747 र अन्तिम स्यालेरी भनेको 62,899। त्यसपछि हाम्रो आउँछ वरिष्ठ सुबेदार, जसलाई हामी सिनियर वारेन्ट अफिसर भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 43,539, ग्रेड सङ्ख्या सातौँ, ग्रेड दर भनेको 1451 र अन्तिम स्यालेरी भनेको 53,696। त्यसपछि हाम्रो आउँछ सुबेदार। सुबेदार भनेको वारेन्ट अफिसर फर्स्ट क्लास भनिन्छ। त्यसको स्टार्टिङ स्यालेरी भनेको 36,524 हुन्छ। ग्रेड सङ्ख्या भनेको सातौँ, ग्रेड दर भनेको 1217 र फाइनल स्यालेरी भनेको 45,043 हुन्छ। त्यसपछि हाम्रो आउँछ जमदार, जसलाई हामी वारेन्ट अफिसर सेकेन्ड क्लास भन्छौँ। स्टार्टिङ स्यालेरी भनेको 35,834 हुन्छ। ग्रेड सङ्ख्या छैटौँ, ग्रेड दर भनेको 1194 र अन्तिम स्यालेरी भनेको 42,998। त्यसपछि हाम्रो आउँछ हुद्दा, जसलाई हामी सार्जेन्ट भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 31,050 हुन्छ। ग्रेड दर भनेको 1035 र ग्रेड सङ्ख्या भनेको छैटौँ भइहाल्यो। त्यसरी अन्तिम स्यालेरी उहाँको 37,260 हुन्छ। त्यसपछि आउँछ हाम्रो अमलदार, जसलाई हामी कर्पोरल भन्छौँ। उहाँको स्टार्टिङ स्यालेरी भनेको 28,797 अनि ग्रेड सङ्ख्या सातौँ, ग्रेड दर भनेको 950 र उहाँको अन्तिम स्यालेरी भनेको 35,147। यसमा चाहिँ आर्मीमा हाम्रो एउटा अर्को नन कम्ब्याटेन्ट पोजिसन भन्ने पनि हुन्छ र यो चाहिँ पाँचौँ लेभलसम्मको हुन्छ, जो फलोवर्स लेभल 5देखि फलोवर्स लेभल 1सम्म हुन्छ। पहिलो छ हाम्रो फलोवर्स लेभल 5। उहाँको स्टार्टिङ स्यालेरी भनेको 32,853 हुन्छ। ग्रेड सङ्ख्या भनेको 4, ग्रेड दर भनेको 1095 र अन्तिम स्यालेरी भनेको 37,236 हुन्छ। र यसमा चाहिँ फलोवर्स लेभल 4 हुन्छ। यसको चाहिँ हाम्रो स्टार्टिङ स्यालेरी भनेको 29,728 अनि ग्रेड दर भनेको 991, ग्रेड सङ्ख्या भनेको 2 र अन्तिम स्यालेरी भनेको 31,710। त्यसपछि हाम्रो आउँछ फलोवर्स लेभल 3। यसको स्टार्टिङ स्यालेरी भनेको 27,612 हुन्छ। यसको ग्रेड सङ्ख्या भनेको 2 हुन्छ र यसको अन्तिम स्यालेरी भनेको 29,452। यसपछि हाम्रो आउँछ फलोवर्स लेभल 2। यसको स्टार्टिङ स्यालेरी भनेको 26,082 हुन्छ भने यसको ग्रेड सङ्ख्या चाहिँ 2, ग्रेड दर भनेको 869 हुन्छ भने यसको अन्तिम स्यालेरी भनेको 27,820। यसपछि हाम्रो आउँछ फलोवर्स लेभल 1 र यसको स्टार्टिङ स्यालेरी भनेको 24,702, ग्रेड सङ्ख्या भनेको यसको 2 हुन्छ भने ग्रेड दर भनेको 823 र अन्तिम स्यालेरी भनेको 26,348। यही नै हो हाम्रो नेपाली सेनामा भएको दर्जाहरू, त्यसको तलब स्केल, ग्रेड सङ्ख्या, ग्रेड दर र कायम जम्मा। यदि तपाईँलाई केही प्रश्न छ भने कमेन्ट गर्नुहोला। हजुरको दिन शुभ रहोस्।